एन्जाइटी भन्ने बित्तिकै आफूलाई गाह्रो हुने अवस्था, यस्तो अवस्था जसले चाहिँ आफूले आफूलाई काम गर्न सक्दैन, यति आत्तिन्छ यति आत्तिन्छ कि त्यो आत्तिको रोक्नै सक्दैन, नआत्तिनै नसक्ने स्थिति। म नआत्तिउँ न भन्यो सक्दै सक्दैन, यो कुरालाई लिएर सिरियस नहुँ भन्यो मिलाउनै सक्दैन त्यो स्थिति, त्यो अवस्था। त्यो चाहिँ अब हामी फटाफटी पोइन्टमा जाउँ, टिप्नु है सबैजनाले, यसो के के हो टिप्न ट्राई गर्ने, किनभने टिपिसकेपछि चाहिँ कमसेकम अलिक अलिक सजिलो हुन्छ। अब सेफ्टी बिहेभियरमा अलिकति छलफल गरौँ। जुन चाहिँ आफूले रोक्नै पर्छ त्यो नरोकी हुँदैन, त्यो व्यवहार नरोकिकन हुँदैन। त्यो व्यवहार रोकेपछि मात्रै अलिकति अलिकति ए ल अब चाहिँ अलिकति एक्सपोज हुन, अलिकति आफूलाई आफूमा काम गर्न सक्छ, आफूमा वर्कआउट गर्न सक्छ त्यो रोक्न थालेपछि। त्यो के के होला नि त अलिकति त्यसमा बहस गरौँ है। अब जिएडी र पेनिक सम्बन्धी हल्का मुड सम्बन्धी केही मैले कन्सेप्टहरू ल्याउन कोसिस गरेको छु है। केही जिएडी, केही मुड, केही चाहिँ पेनिक, जस अन्तर्गत बढीभन्दा बढी सेफ्टी बिहेभियर गर्ने भनेको चाहिँ त्यो व्यक्तिले आश्वासन खोज्छ उसले। अब यो आश्वासन खोज्यो भने अलिक बढी नै आश्वासन खोजेँ मैले, यो हुँदैन, यो अलिक बढी भयो भन्न आफूलाई ट्राई गर्ने। कस्तो आश्वासन भने ल मलाई ठिकै छ नि त, हाम्रो सबै ठिक छ, पटक पटक सोध्न छोड्नुपर्छ। ए ठिक छ, म आत्तिनु पर्दैन भन्ने हो। ठिकै छ ठिकै छ, मेरो त्यस्तो आत्तिनै पर्ने केस छैन भन्न ट्राई गर्ने। नत्र के हुन्छ भने खालि आश्वासन खोजेरै गाह्रो हुन्छ क्या उसलाई। उसले सोधिराख्नुपर्छ क्या, उसलाई नसोधी चित्तै बुझ्दैन। विशेष गरी परिवारको सदस्य अथवा कोही न कोही उसलाई सोध्नै पर्छ, नसोध्यो भने उसलाई कसैले त्यो सबै ठिक छ भनिदिनुपर्छ। त्यसरी पनि त चल्दैन नि त, बुझ्नै? अझै यो जे भनेको छ त्यही कुरा टिप्ने नि, जे टिप्ने एउटा पेपरमा टिप्नु न, जे भनेको छ त्यो कुरा यसो टिप्न ट्राई गर्नु न। आश्वासन खोज्ने भनेर टिप्नु न, आश्वासन खोज्ने बानी भनेर टिप्नु न। ए यो बानी चाहिँ मैले हटाउनु पर्छ, जुन बानीले चाहिँ खासै चाहिँ मलाई प्रगति गराउँदैन अथवा यो प्रब्लम सल्भ हुन भूमिका खेल्दैन, यो बानी हो मेरो भन्न ट्राई गर्ने। आश्वासन खोज्ने, ए मेरो त्यो रहेछ, अब बढी आश्वासन खोज्नु पनि हुँदो रहेछ नि त भन्न कोसिस गर्ने, बुझ्ने? अनि अर्को बढी तयारी गर्ने, प्रिपरेसन धेरै हुन्छ क्या, जे कुरा पनि फिक्स गर्नुपर्ने, तयारी गर्नुपर्ने, रोक्नै पर्छ त्यो तयारी गर्ने बानी। सुरुदेखि तयारी गर्नुपर्छ, अत्याधिक योजना बनाउने, बारम्बार योजना बनाउनु पर्ने, फेरि लेखी लेखी योजना बनाइरहेको हुन्छ। त्यति साह्रो पनि त होइन नि त जिन्दगी, लेखी लेखी योजना बनाउनु पर्ने, लेखी लेखी योजना बनाउनु पर्ने लाइफ हो र होइन नि। त्यति साह्रो छ र हाम्रो त्यत्रो हाम्रो के भन्छ, त्यत्रो सेटिङ छ र त्यत्रो बिजनेस छ र त्यत्रो गर्नुपर्ने व्यवहार छ र लेखी लेखी गर्नुपर्ने होइन। लेख्नु धेरै पर्दैन, धेरै तयारी गर्नु पर्दैन, यो अलि बढी भयो भनेर आफूलाई रोक्न ट्राई गर्ने। त्यसका पनि सिबिटीका केही त्यो स्ट्राटेजी छ, म लास्टमा त्यो पनि भन्न ट्राई गर्छु, नभए भोलि सिकाइहाल्छु त्यो कुरा। जे कुरा पनि तयारी बढी हुन्छ क्या, बारम्बार सूची बन्छ, प्लानहरू बन्छ, फेरि आओ एकचोटि राम्रोसँग बहस गरौँ यो विषयमा भनेर फ्यामिलीलाई अथवा जसको लागि जो साथी आफन्त छन् जसको लागि त्यो गर्नुपर्छ त्यसमा उसलाई आइहाल्छ, तयारी आइहाल्छ, दिमाग फ्याट्ट भन्छ तयारी गर भनेर, दिमागले भन्छ कि तयारी गर भन्छ। अर्को बढी रिसर्च गर्नुपर्ने, बढी खोज्नुपर्ने, घटनाहरू हिसाब गर्नुपर्ने होइन, भविष्यवाणी गर्नुपर्ने, गुगल गर्नुपर्ने, रिसर्च आर्टिकलहरू कोही छन् अब कोही अब कस्तो खाले छ त्यो रिसर्चका कुराहरू पढ्नुपर्ने, हेर्नुपर्ने। यो समस्या, त्यो समस्या अब रोक्नुपर्छ। एन्जाइटी हुनेहरूको कुरा गर्दैछु, सर्वसाधारणलाई यो बहस बिल्कुल काम छैन, यो पर्दैन। जो जो एन्जाइटी छ, जो चाहिँ गाह्रो छ त्यसको लागि भन्न खोजेँ, बुझ्ने? अर्को विषयवस्तुमा बढी त्यसमा बहस दिमागले गर्ने र काम अगाडि बढ्न नसक्ने, त्यो विषयमा रोमिनेसन क्या, यो घुमाएको छ फेरि ल्याएको छ, घुमाएको छ, त्यही विषय घुमाएको छ, फेरि अब सिद्धिसक्यो त्यो विषय छैन, सक्यो, केही पनि होइन, छानछिन भइसक्यो भन्दैन, अझै घुमाएको घुमाइ ल्याएको छ, फेरि सोच्ने, त्यसलाई फेरि रिथिङ्क, सोच, फेरि सोच, नसोच्नै नसक्ने कि उसलाई, ऊ नसोच्नै सक्दैन। त्यो पनि अब छोड्न पनि ट्राई गर्ने, ए छोड कति यसैमा त कति चाहियो र, यति नै त यो अब विषय के हुन्छ भने आफ्नो प्रब्लम भइसकेपछि छोड्नै सक्दैन क्या विषयलाई। आफ्नो समस्या भएपछि विषय छोड्न सक्दैन। त्यो विषय कसरी छोड्न सक्छ, त्यो कन्फर्मै भएन कुरा, दिमागमै मिलाएन अनि छोडेर भयो त कसरी छोड्छु, फेरि आइहाल्छ नि। दिमागमा एकचोटि मिलिसकेको कुरा त फेरि आउँछ। दिमागमा सबै मिलिसकेर अब भयो ल आजलाई यति कुरो मैले फिक्स गरेँ अब आयो भने फेरि बेलुकाखेरि कुटुङ आइदिन्छ कुरा, ओइ फेरि सोच भएन तैँले अहिले सोचेको होइन, अघि नै फिक्स भइसक्यो त कुरा होइन भने फेरि त्यो अघि त एक त बिर्सिन्छ, नबिर्से पनि त्यो चित्तै बुझ्दैन, अर्को तरिकाले एक्सनमा जाँदैन, त्यो पुरै घुमेको घुमै उसको कामै घुम्ने हुन्छ। ल रुमिनेसन अथवा रुमिनेटिङ भन्छ, घुम्या छ घुम्या छ, कुरामा घुमाएको छ भन्छ। कुन 15 वर्ष अगाडि कुरा घुमा घुमाइ हुनुहुन्थ्यो एकजना त, 15 वर्ष अगाडिको कुरा अहिलेसम्म घुमेको छ, तडपिने गरी घुमेको छ, घुमेको छ। त्यो त अनि त्यो पनि ट्राई गर्ने। अर्को महत्त्वपूर्ण फिचरमा, अर्को जुन काम गर्नै पर्ने फिचरमा चाहिँ के छ भने बढी एभोइड गर्ने। उसले बढी एभोइड गरेर बिगारिरहन्छ, खालि एभोइड। परिस्थितिबाट समाधान खोज्नुको सट्टा भाग्नुपर्ने, नभागी चित्त नबुझ्ने, एभोइड गर्नुपर्ने। अब एभोइड भन्दा नि एक्सपोज गर्न ट्राई गर्ने, जबरजस्ती फेस गर्ने, त्यहीँ जाने, त्यही गर्ने, त्यही नै मिलाउने, एभोइड नगर्ने। गर्नु परे पनि आज त एभोइड गर्ने भयो, भोलिदेखि गर्दिनँ भन्नु ट्राई गर्ने, अथवा एभोइड नगर्नुको लागि स्ट्राटेजीहरू बनाउने, परिस्थितिबाट नभाग्ने। नयाँ ठाउँ, काम, परिस्थिति, यात्रा के छ, भाग्नै खोज्छ ऊ, ऊ नभाग्नै सक्दैन क्या। त्यसैले एभोइडेन्स जति गरिरहेछ हुँदैन, अब एभोइड बढी भयो भन्न ट्राई गर्ने, सकेसम्म एक्सपोज हुने, एभोइडेन्स बिहेभियर बन्द गरेर एक्सपोज एन्ड एक्सपोज बढी हुने, अनि रेस्पोन्स प्रिभेन्ट रोक्ने, रेस्पोन्स जति सबै रोक्ने, रेस्पोन्स भनेको एभोइड गर्ने, रेस्पोन्स रोक्ने हुने, त्यो कुरा ध्यान दिने। अब कति कतिले चाहिँ पानी पनि राख्छन् सँगै, अलिकति पानी राख्ने, कोही कोही बेन्जोडाइजर पनि लिएर हिँड्ने, त्यो पनि एउटा बिहेभियर हो जुन चाहिँ रोक्नुपर्छ, तर रोक्दैन। एकैछिनलाई त आनन्द आउँछ उसलाई, आफूलाई एकछिन त सुरक्षित राख्छ, एकछिनलाई त अह ल केही त केही भयो, उसलाई पीडाबाट जोगिनको त उपाय आयो आयो भने जस्तो हुन्छ, तर खासमा त्यो समस्यालाई झन् गहिरो बनाइन्छ, किनभने उसले त्यो त्यसरी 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 भागेर सुरक्षित हुन्छ त हुँदैन नि। सोसल फोबिया भागेर निको हुँदैन, पेनिक हस्पिटल दौडेर निको हुँदैन। त्यो एभोइड गर्ने बिहेभियरहरू हुन्छ नि। अब पेनिकले डाँडो एभोइड गर्छ, डाँडो एभोइड गरेर कहाँ निको हुन्छ? अलि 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 टाढा टाढा सिचुएसन अवस्थाहरू एभोइड गर्छ, अनि त्यस्तो एभोइड गरेर कहाँ निको हुन्छ? हुँदैन। फेस गर्ने, जबरजस्ती भइदिने, जबरजस्ती फेस गर्ने, फेस गर्ने धेरै, बुझ्ने। अर्को विषयवस्तु भनेको नजिकको मान्छेहरूसँग मात्रै बस्न खोज्ने, अलि जसले चाहिँ आफूलाई सुरक्षित राख्छ, जो चाहिँ ट्रस्ट गर्न लायक छ, यसले त मलाई जोगाउँछ, यसले त मलाई हस्पिटल दौडाउँछ, यसले त मलाई झानापुल्टुङ पारे होइन। दुईजना भाइ, एकजना भाइले दुईजना राख्नुहुन्थ्यो, एउटाले हाततिर झानापुल्टुङ पार्छ, एउटाले खुट्टातिर पार्छ, कमसेकम हस्पिटलसम्म त दौडाउँछ नि भन्ने। त्यो बिहेभियर पनि रोक्ने, त्यो व्यवहारले नि त मान्छेलाई सजिलो बनाउँदैन। पेनिक हुनेहरूलाई बढी यस्तो हुन्छ नै, बढी पेनिक हुनेहरू यस्तो विषय बस्छ। अर्को एस्केप गर्छ क्या विषय, अलि सकेसम्म एभोइड गर्ने। अर्को कुरा, अर्को चाहिँ सेफ जोन खोज्छ, उसलाई कहाँ सुरक्षित छ त्यो एरिया खोजेर बस्छ, सुरक्षित छ भने फिल्म हल जाँदा नि यो बाटो दौडिन्छु टाइपको नि। हस्पिटल गयो भने ए यो लिफ्टमा धेरै मान्छे जाँदो रहेछन्, त्यहीबाट म भाग्छु भन्ने हुन्छ। अथवा अब बनाउँछ जस्तो बहाना बनाउँछ। सबैभन्दा धेरै उसले सेफ जोन बढी खोज्या हुन्छ। सरी। अर्को सकेसम्म सार्वजनिक ठाउँमा जाँदैन, गाह्रो हुने ठाउँमा जाँदैन, सजिलो हुने ठाउँमा बस्छ, बुझ्ने, सक्दै सक्दैन। अर्को सास फेर्ने, मुटुको धड्कनहरू चेक गरिराख्ने गर्छ। नारी छाम चलाए चलाए त्यो छामेनु मान्छे ठिक, जसले छाम्दैछ त्यसले छाम्दैछ भनेपछि चलायो हो नि त। छाम्ने सोच आउनु पनि त चलेर न, यो नारी चलेर न, नारी भन्दा नि मुटु, उसले खास मुटु हो, अब मुटु चाहिँ नारीको यहाँ यो पल्स चाहिँ अलि आएको महसुस हुन्छ। यहीँ छाम्दै पनि किन नारी छाम्नु पऱ्यो, ढुकढुक भयो, त्यही पनि किन छाम्ने इच्छा देखाउनु नै बाँचेको उदाहरण हो नि। तर उसलाई लाग्दैन त्यस्तो, त्यो कुरा बुझ्ने, याद गर्ने। त्यो ध्यान दिने। अर्को कोही धेरै सुत्दिन्छन्, त्यो पनि सेफ्टी बिहेभियर हो। सुत्यो आनन्द, एक्लै बस्यो हुन्छ, कोही चाहिँ गाह्रो भएपछि अलि एक्लै बस्ने, काम टार्ने, काम टारिदिइहाल्छ उसले, बढीभन्दा बढी काम टार्नतिर ट्राई गर्छ। अब यो सबै बिहेभियर बन्द गर्ने, सब्सट्यान्स युज गर्न खोज्छ कोही, सब्सट्यान्सहरू उसलाई युज नगरी हुँदैन। त्यो यी बिहेभियर प्याटर्नहरू बन्द गर्न ट्राई गर्ने, रोक्ने, होइन भन्न सिक्ने, होइन मिल्दैन, यस्तो गर्नु हुँदैन, मैले यो भएन भन्न ट्राई गर्ने। अब यसलाई अब कसरी ट्राई गर्ने भन्ने हुन्छ, त्यतिकै ट्राई गर्न त गाह्रो छ। मुख्य ट्राई गर्ने स्ट्राटेजी सिबिटीले के सिकाउँछ भन्ने हुन्छ। सिबिटीले सिकाउने भनेको त कग्निसन नै रिफर्मेट गर्न ट्राई गर्ने, मेरो बुझाइ नै मिलेन भन्न खोज्ने, भएन मेरो बुझाइ यस्तो होइन, यसरी कहाँ बुझ्छौँ, मैले बुझ्ने तरिकै मिलेन। सास लामो लामो तान्नुपर्छ, त्यो चाहिँ सास नपुगे जस्तो लागेर, सास नपुगेको जस्तो लागेपछि सास लामो लामो तान्नुपर्ने उसलाई लाग्छ। सरी हाई त अब थाकिया छ बिहानदेखि बेलुकासम्म थाकेको कारण हाई माफ, सुरु हाई माफ गरिदिनु है, बुझ्ने। उसले त्यो स्किलहरू डेभलप गर्ने, जस्तै सिबिटी स्किलमा चाहिँ मेरो सोच अलि भएन, मेरो सोच्ने तरिका मिलेन भनेर ट्राई गर्ने, यसलाई अर्कै तरिकाले नसोचेसम्म मलाई गाह्रो हुने रहेछ, म सोच नै बदल्छु भन्नु त्यो ट्राई गर्ने। सोच बदल्ने सबभन्दा सजिलो उपाय भनेको चाहिँ स्ट्रेट फरवर्ड क्या, होइन होइन यो होइन, तर छिट्टो मिठो वास्तविकता यसो हिसाब गर्ने, ब्याक बाइक कति जान्ने भएको होइन होइन नै भन्ने, होइन भन्छ नि हो किन होइन बट भन्ने ठ्याक्कै सुल्टाइदिने, मरिन्छ ए कहाँ मरिन्छ, ला मलाई कसैले बुझ्दैनन्, किन बुझ्दैनन्, सबैले बुझिरहेको छन्, मैले नदेखाए मात्रै हो, म केही न कामको होइन होइन म ठिकै छु, म ठिक छु, मलाई त्यस्तो लाग्दैन, मलाई लाग्दैमा हुन्छ र यसरी भन्ने हो कि आफूलाई मलाई लाग्दैमा कहाँ हुन्छ भन्ने हो कि मलाई लाग्दैमा हुन्छ त, त्यही मात्रै नेगेटिभ त, मलाई नेगेटिभ लागेर त हुनै सक्दैन, म त नेगेटिभ प्याटर्न नै हो मेरो, म नेगेटिभको त खानी हुँ, त्यस कारण मलाई लाग्दैमा हुँदैन भन्न ट्राई गर्ने, मलाई लाग्दैमा हुँदैन भनेर आफ्नो लाग्ने विषयमा चाहिँ काम गर्ने, म मान्दिनँ भनेर चाहिँ ट्राई गर्ने, छिटो मिठो, बुझ्ने होइन यस्तो मान्दिनँ, के साँच्ची हो त, सत्य हो कि भन्छ, 100% हो त भाइ, खै हो कि हो कि होइन कि भन्छ। अनि यो तरिका मात्रै छ त बुझ्ने, अर्को तरिका अर्को छैन र उपाय भन्ने, अर्को तरिकाले बुझ्ने, जे जे कुराले आफूलाई आपत पार्छ ठ्याक्कै मेरो यो विषयको अर्को तरिका सोच्ने, किनभने यसले सोचलाई फ्लेक्सिबल बनाउँछ कि, सजिलो बनाउँछ, कम्फर्टेबल बनाउँछ, नत्र के हुन्छ नि आपत पारिन्छ। अब म नालायक, ए बाबु यसलाई अझै राम्रोसँग भन त, नालायक हो र म, यसको नालायकपनको आधार छ, नालायक हुने भन्ने हो त, यो फ्याक्ट यही हो, वस्तुगत परिभाषा। यो मलाई अहिले जे मनमा तडप्यो त्यही आधारमा म नालायक भनेको कि मैले नालायक भन्ने गरी नालायक हो त, नालायक त्यो नालायक जतिको म नालायक छु त भने जस्तो नि। जस्तै नालायक छ नि साँच्चीकै, साँच्चै त्यति नालायक छु त म, ए त्यति त छैन, ए किन भने त नि आफूलाई नभन्न बाबु, त्यस्तो भन्ने नै होइन नि, भन्ने आफूलाई भन्ने, त्यसरी भन्न सुधार्न हौ आफूलाई भन्ने, त्यसलाई डिफाइन गर्ने क्या, राम्रोसँग परिभाषित गर्ने के हो त यसको अर्थ। जस्तै म खत्तम, खत्तम हो, कसरी खत्तम, म खत्तम हो र भनेको म जे भइरहेछ अहिले मेरो अवस्था, त्यो खत्तमपनको परिभाषा यसै मिल्छ त भनेर त्यो जाने, स्पेसिफिक हो नि क्या। मैले जे गरिरहेको छु ओभर जनरलाइज गरिरहेको छु, यसको स्पेसिफिक फिचर के त भनेर ट्याक्कै जे हो विशेष विशिष्ट शब्द अथवा अर्थतिर जाने। त्यो भयो भने चाहिँ तपाईँलाई के हुन्छ भने आफूलाई राम्रोसँग चिन्न सजिलो हुन्छ। जस्तै हृदयघात, हृदयघातको सङ्केत हो र बाबु, यो हार्ट एट्याकको सङ्केत हो त, अथवा ब्रेन ह्यामरेज हो र, यस्तो हो त, मलाई लाग्दैमा हुन्छ र, मलाई त एन्जाइटी भएको छ, के के लाग्छ लाग्छ त नि, मलाई एन्जाइटी भएको छ, के के लाग्छ लाग्छ, यो लाग्यो भन्दैमा साँच्ची भनेर आफूलाई सोध्ने। अनि के हुन्छ भने रियालिटीमा आउन हेल्प गर्छ, त्यति साह्रो त होइन नि त भनिहाल्छ मनले। मनलाई काम गर्न नदिएर रोगलाई काम गर्न दिइन्छ क्या, रोगकै पछि लागिन्छ। थेराप्युटिक जुन हुन्छ नि तपाईँले पाएको इन्टरभेन्सनहरू, स्ट्राटेजीहरू, त्यसलाई काम गर्न दिने। थेरापी चाहिँ के हो त यसको भन्ने जाने, यसलाई थेरापीले के भन्छ त भन्ने हो। मैले के भन्छु त भनेको तपाईँले पीडितले, तपाईँ पीडितले के भन्नुहुन्छ त अबतिर जान्ने होइन। यसलाई समग्रमा के भन्छ, साइकोलोजिकल यसको भाषा के छ, साइकोथेरापीको यसमा कुन एप्रोच छ, साइकोथेरापीले यसलाई कुन के भन्छ तरिकाले हेर्छ, त्यता पो जाने त। ए म के भन्छु होइन, मानसिक समस्या भएपछि त दिमागले के के भन्छ भन्छ नि, नमान्ने, नमान्ने, मान्नै छोड्ने, मान्दिनँ भन्ने, होइन भन्ने, कहाँ त्यस्तो हुन्छ, त्यो त हुनै नसक्ने कुरा हो भन्नतिर लाग्ने। मलाई के लाग्छ त अब होइन, यसलाई थेरापीले के भन्छ, मलाई के लाग्छ त भन। अब त तपाईँलाई त के के लाग्छ लाग्छ भनिसकेँ त, तपाईँलाई जे पनि लाग्छ नि, एन्जाइटी हुँदा जे पनि लाग्दैन त, छना खाँदाको मुटुलाई हार्ट एट्याक भ्याइदिन्छ, सबैतिर राम्रो छ खत्तम भइदिन्छ उसले, के के भन्छ उसले त, ऊ त इमोसनको बेसमा बहस गर्ने त हो नि। इमोसनले त कहाँ त्यो फ्याक्टलाई हेर्छ त, इमोसनले फ्याक्टलाई हेर्दैन। इमोसनले तपाईँको के फिल गर्नु छ फिलिङ्सलाई हेर्छ। फिलिङ्स पनि के का आधारमा, नेगेटिभ थटका आधारमा आएको फिलिङ्स। नेगेटिभ थट पनि सबभन्दा वर्स्ट, यो धरतीको सबभन्दा खत्तम के छ नेगेटिभ थट, त्यही चाहिँ नेगेटिभ थट सोचिदिनुहुन्छ। यो संसारको सबभन्दा नसोच्नु पर्ने नेगेटिभ थटलाई चाहिँ बारम्बार लगातार सोचिदिनुहुन्छ, अनि त्यसले त असर गरिहाल्छ नि भावनालाई। सरी, किनभने भावना त बस सोचको सूचना हो। भावना त जस्तो सोच्यो त्यस्तै फिल गर्ने हो। भावना जस्तो सोच्छ त्यस्तै फिल गर्छ भने त्यसले त भावनालाई असर गरिहाल्छ नि, बुझ्ने? त्यसकारण हामीले के ध्यान दिने, स्पेसिफिक फिचर एकदम जे हो त्यही मात्रै बहस गर्ने। जस्तै म केही गर्न सक्दिनँ होइन, म केही दिन यो यो गर्न सक्दिनँ भन्ने। जस्तै केही दिन म जब गर्न सक्दिनँ किनभने मलाई गाह्रो छ। जस्तै केही दिन म राम्रोसँग हेल्प गर्न सक्दिनँ कसैलाई। त्यो स्पेसिफिक बन्नु न, त्यो कहाँ जनरलाइज बनाएर हुन्छ त नि विषयलाई। व्यापक नबनाउनु न, सानो चाहिँ सबभन्दा सानो समस्या छ तर सानो छ भनेर बुझ्नु, समस्या छ तर ठुलो छ बुझिदिन्छ। समस्या छ तर सबभन्दा ठुलो बुझिदिन्छ, अनि कस्तो गाह्रो। समस्या छ त्यसको सबभन्दा बेस्ट भन्ने कस्तो हेर्नु कति राम्रो कुरा। यसलाई घटाउँदै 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 देख्नु न समस्यालाई। जस्तै सन्तुलन गुम्छ किलाई मलाई सन्तुलन गुम्ने विषयको डर लाग्यो सकिएको के सन्तुलन गुम्छ कि भन्ने कि गुमिहाले पनि हो है भन्नु। हृदयघात होइन, मलाई ढुकढुक देखेर हृदयघातसँग कम्पेयर गरे मैले, स्पेसिफिक बनाउनु।
एकदम राम्रो स्ट्राटेजी हो। बी स्पेसिफिक भन्छ सिबिटीमा, बुझ्ने बुझ्ने। त्यसले तपाईँलाई यस्तो मजा आउँछ नि, त्यो सानो समस्या देखिन्छ क्या विषय, थोरै यसो चुस्सो समस्यै देखिँदैन सकेसम्म। सरी, समस्यै देखिँदैन, हत्तपत्त देख्यो भने यति, यहाँ चाहिँ यति समस्या देख्दैन, गाह्रो हुन्छ। त्यस कारण टिप्नु यो सबै कुरा, बी स्पेसिफिक, सानो बनाउनु, चुस्सो बनाउनु, त्यो ट्राई गर्नु। अर्को फिचर छ सेल्फ टकलाई मोनिटर गर्नु। आफूसँग धेरै गफ गरेको कुरा हेर्नु न, याद गर्नु, कति गफ गरिरह भन्नु, भन्नु न है भाइ, कति गफ गरिरह आफूसँग, कति आफ्नै बारेमा कति गफ गरिरह, बुझ्ने। सेल्फ मोनिटरिङ भन्छ, आफूलाई निगरानी गर्नु। के सोच्दैछस् भनेर सोध्नु न, के सोचे, ए त्यसले मलाई बुझेन भनेर सोचे, कसरी बुझेन र, बुझिरहेछ त, मलाई पनि नलायो त नबुझ्या, त्यही हो बुझ्या भनेकै त्यति त हो नि, धेरै कहाँ बुझ्नुपर्छ त नि, तिमी बिचरा भन्नुपर्छ र आएर यसो भेटाउन हेलो भन्नु पनि त बुझ्नु हो। मैले बुझ्नुपर्छ भन्ने धेरै खोज्या हो कि हो। यस्ता नकारात्मक सोचहरू गर्न थाल्नु न, के के नकारात्मक सोचेँ, ए यो सोचेँ, यो सोचेँ, त्यो सोचेँ, सक्नुहुन्छ भने कागजमा वा मोबाइलमा टिप्नु, सक्नुहुन्न भने ए यति सोचेँ भनेर यसो गर्नु न। आज कतिवटा नेगेटिभ सोचेछ बुझ्नु, अलि पछि त्यो सोचको सङ्ख्या घट्छ, किनभने आफ्नो सोच, नेगेटिभ सोचप्रति तपाईँ सजग हुनुहुन्छ नि त, अवेर हुनुहुन्छ नि त। त्यो कुरो याद गर्ने। मैले बुझाएको बुझ्दै हुनुहुन्छ कि बुझ्नुहुन्न तपाईँले भन्नु त, तपाईँले लेख्नु, मैले बुझाएको बुझ्दै हुनुहुन्छ अथवा अलिक के हो के भन्दैछ यो बुझिनँ भन्ने हो कि हुने, त्यो कुरा याद गर्नु। सोच्नै छ भने सोच्नु त आफ्नै सोच हो, त्यसलाई घटाउँदै घटाउँदै ल्याउन ट्राई गर्ने, त्यो त मोनिटर गर्नुपर्छ आफूलाई। जे सोचेको सोचै सोचेको सोचेले त कहाँ हेल्प गर्छ नि, आफूले आफूलाई त यसो मनन गर्नै पर्छ, याद गर्नै पर्छ, ध्यान दिनै पर्छ। के सोच्दैछु है, सोच्न सोचेँ, के सोचे होला भन्ने। कसै कसैलाई यो वरी गर्ने टाइम हुन्छ क्या, वरीको ब्रेक भन्छ क्या, म चिन्ता गर्नको लागि टाइम निकाल्छु भन्ने कुराले नै काम दिन्छ। सबैलाई त हेल्प गर्दैन होला, तर कसै कसैलाई एकदम हेल्प गर्छ। चिन्ताको टाइम मैले बेलुका 8 बजीदेखि 8:30 छुट्याइरहेको छु भने जस्तो नि। अब मलाई अरू मेरो चिन्ता मैले पछाडि सार्छु, अरू बेला म यतिकै रमाइलो गरेर बस्ने हो, जति सकिन्छ त्यति त्यति चिन्ताको लागि। अथवा कसै कसै 6 बजे छुट्याएको हुन्छ, 6 बजे त क्लास हुन्छ, नराख्नु, 6 बजेभन्दा कति बिहानतिर राख्नु न, बिहान सोध्छु यो विषयमा कति सोच्ने, फेरि आउनु सक्छ बाउ योलाई मैले पोस्टपोन गरिसकेँ छोडिदिएँ, के सोच्नु यार, पछि छँदैछ त, छुट्टै रहेछ। अलि अनुशासित पनि बनाउँछ आफूलाई, हुने नकारात्मक सोचलाई नै सीमित बनाउँछ, अनि आफूलाई कन्ट्रोल गर्न सक्ने क्षमता नै विकास गराइन्छ क्या, नियन्त्रण लाग्ने, आफूलाई नियन्त्रण गर्न सक्ने शक्तिको विकास गर्छ। यो हामीले चिन्तालाई छुट्टीमा, चिन्ताको लागि छुट्टी छुट्टै बनाइयो भने नेगेटिभ सोच्ने हो, किन मजाले सोच्नु न, किन तपाईँ सोचिहाल्नुहुन्छ हो नि। सोच्ने हो, केही छैन। कसै कसैलाई काम गर्छ, सबैलाई त्यो क्षमता छैन। फेरि सबैले सोचलाई पोस्टपोन गर्न सक्ने क्षमता हुँदैन, सबैले नसोच्नु, ट्राई नगर्नु। सबभन्दा राम्रो म सोच्नु त पर्छ, डर त डराउँछु, मेरा कुरा त छन् मनमा, विषय आएका छन्, तर यो विषयको एउटा टाइम छुट्याइदिन्छु भन्ने पनि राम्रो स्ट्राटेजी हो, बुझ्ने। कसै कसैलाई प्याराडक्सिकल म्याग्निफिकेसन भन्छ क्या, जति समस्या छ त्यसको अझै अतिरञ्जित गर्ने स्ट्राटेजी। यो चाहिँ थेरापिस्टहरूसँग बसेर गर्नु, यतिकै गर्ने होइन, मैले बस यो सूचना मात्रै दिएको। अथवा अलि बुझियो भने आफै गर्नु नि पाए, तर एकचोटि सल्लाह चाहिँ गर्नुपर्छ। जस्तै म कस्तो खतम छु, त्यसलाई अझै अतिरञ्जित गर्दिनँ, खतम मात्रै त मा खतम छस् भनेपछि मा खतम त छुइनँ हो भन्छ क्या आफूलाई, मजाकको रूपमा बुझ्छ।
बुझ्नै? मजाक बुझिदिन्छ क्या, ए मजाक त फेरि पच्दैन, बुझ्नै? मजाक त ओइ मजाक ए भन्ने हुन्छ, व्यङ्ग्य भन्ने हुन्छ। यसलाई के हुन्छ त, तपाईँ तनावमा हुन्छ भने हुँदा पनि यो स्ट्राटेजीले तनाव घटाइदिन्छ कि। जस्तै मरिन्छ कि क्या हो, मरिन्छ अहिले अहिले सिद्धिन्छु ल भनेपछि अहिले त सिद्धिँदैन होला, हेर्नु न। जस्तै त्यसले मलाई खतम सोध्छ होला, खतम रे धरतीकै बोझ सोध्छ होला, धरतीको बोझ होइन हो र आफूलाई सोध्न मन लाग्छ क्या। यो थेरापीको रूपमा गर्ने, फेरि यो त प्र्याक्टिसको रूपमा गर्ने, पछि त त्यो यो प्र्याक्टिस त यस्तो मजा आउँछ क्या, गफै त हो नि भने जस्तो हुन्छ क्या, आफ्नो पीडा पनि ए पीडै त हो नि, सामान्य के होइन भन्ने हुन्छ। यो धेरै टेन्सन भएको बेला हेल्प गर्ने, के अरे काम गर्ने एउटा स्ट्राटेजी हो। नकारात्मक सोचलाई सच्याउनुको सट्टा फ्याट्टै त्यसलाई एक्ज्याक्जरेट गरिदिनु कहिलेकाहीँ, ए हो र भन्ने, हो र होइन कि भन्छ क्या अनि मनले, किन तपाईँलाई थाहा छ नि त तपाईँले ओभर थिङ्किङ गरिरह भन्ने कुरा। नर्मली इन्साइट राम्रो छ भने यो प्र्याक्टिस गर्दा हुन्छ। इन्साइट भनेको आफ्नो प्रब्लमको विषयमा राम्रोसँग बुझिया छ भने, होइन? यस्तो कस्तो हुन्छ भने जहाँ अब सोसल सिचुएसनमा लाज लाग्ने हुन्छ क्या, सोसल फोबिया हुनेहरूलाई। त्यस्तो अवस्थामा जानी जानी अझै लजाउने कार्य गरिदिनु, ठुल्ठुलो कराइदिनु, हे गरेर चिच्याइदिनु, होइन? पसलमा दाइ के छ वरदेखि चिच्याइदिनु, दाइ पनि चिना त छैन, ठिक छ भन्ला, ए अनि कन्फिडेन्स पनि आउँछ क्या। यो एक प्रकारको एक्सर्साइज हो, त्यसले हेल्प गर्छ, मजा आउँछ क्या, यसले काम गर्न मजा आउँछ। अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ डिस्टर्सनहरू मजाले पहिचान गर्नुपर्छ। डिस्टर्सनको त बारम्बार हाम्रो बहस पनि भइरहेछ। कग्निटिभ डिस्टर्सन कण्ठ, यो दुनियाँमा कग्निटिभ डिस्टर्सन कण्ठै हुनुपर्छ। एन्जाइटी छ या डिप्रेसन छ भने कग्निटिभ डिस्टर्सन कण्ठ भएन भने त्यो एन्जाइटी मजाले निको हुन गाह्रो हुन्छ। कग्निटिभ डिस्टर्सन कण्ठ पार्नु, त्यो विभिन्न भिडियोहरू छन् अथवा त्यो हाम्रो अरू क्लास पनि छ, त्यो याद गर्नु। त्यो बुक पनि छ, बुकमै छ नि, त्यो मैले लेखेको बुकमा छ त, याद गर्नु न। कग्निटिभ डिस्टर्सन कण्ठ हुन्छ, बुझ्नु है, त्यो कुरा याद गर्नु। जस्तै catastrophizing, overgeneralization, what if, emotional reasoning, black and white thought, all or nothing भन्छ, पर्सनलाइजिङ, ओभर जनरलाइजेसन, यी त कण्ठै पार्नुपर्छ। सिबिटीमा कग्निटिभ डिस्टर्सन कण्ठ पार्नु भनेको लगभग धेरै निको हुनु हो नि। त्यो पत्ता लगाएपछि मात्रै पो सच्याउन सकिन्छ, सच्याउनु त पर्छ नै। यो दुनियाँमा आफ्नो नेगेटिभ सोच त सच्याउनु बाहेक अर्को मानसिक समस्या समाधानको उपाय नै छैन। तर पत्ता त लाउनु पऱ्यो नि त, म के नेगेटिभ सोच सोच्दैछु भनेर, म के नेगेटिभ सोच सोच्दैछु भनेर पत्ता लगाएपछि न अनि उसले त्यसलाई डिल गर्न जाँदा चाहिँ पत्तै लगाएन, क्या हो क्या हो, त्यो याद गर्नु। अर्को डबल स्ट्यान्डर्ड टेक्निक त मैले भनिसकेँ होला सायद। मलाई अहिले यस्तो भइरहेछ, यही कन्डिसन फुपूको छोरालाई भयो भने त्यसले कसरी सोच्ला त, मैले के सिकाउँला त्यसलाई, यसो के सिकाउन सक्छु मलाई यस्तो हुँदा, म उसलाई त्यस्तो हुँदा, उसलाई मरे जस्तै हुँदा अथवा मेरो बेस्ट फ्रेन्डलाई म के सिकाउन सक्छु, यस्तै परिस्थिति मेरो मिल्ने साथीलाई भयो अरे, म उसलाई के भन्थेँ होला यदि उसलाई सिकाउँदा, यस्तो राम्रो आइडिया हो यो, मैले उसलाई पनि यस्तै गरी तडपिनु भन्थेँ अथवा के सिकाउँथेँ होला, के गर भन्थेँ होला, यो गर भन्थेँ होला, त्यो आफूलाई भन्नु पर्यो भने त्यही कुरा आफूलाई पनि सहानुभूतिपूर्ण न्यायपूर्ण दृष्टिकोण अपनाउनको लागि स्ट्राटेजी बनाउनु, त्यसले आत्मबल बढाउँछ है, सामान्य नर्मल बनाउनु, नर्मलाइज गर्न हेल्प गर्छ। ए के होइन यो त, म त्यसलाई त त्यसरी सिकाउँथेँ भने म आफूलाई सिकाउँछु नि यो कुरा भन्ने हुन्छ, आफूलाई आफूलाई सिकाउन सहयोग मिल्छ। अर्को एभिडेन्स, बिना प्रमाण तडपिने बानी साह्रै दुःखपूर्ण हो। प्रमाण छैन भने तडपिनु, प्रमाण छैन तडपिन्न भन्ने, आफूलाई भन्ने हो नि त, प्रमाण छैन ए तडपिन्न, बुझ्ने? प्रमाण छैन भने किन तडपिने हो र? त्यो कुरा ध्यान दिने। भने के हृदयघात प्रमाण, ढुकढुक, यो ढुकढुक प्रमाण होइन। मलाई त्यस्तो फिल आउँछ, फिलिङ्स प्रमाण होइन। मलाई त्यस्तो अर्को अर्को भयो नि त, त्यो उसको हुनु चाहिँ मलाई हुनु प्रमाण होइन। मलाई त्यस्तै भए झैँ लाग्छ, भए झैँ लाग्नु र हुनु प्रमाण होइन, होइन प्रमाण होइन। प्रमाण चाहिँ आधिकारिक टेस्ट हो, टेस्ट गर्ने अथवा कुनै कार्डियोलोजिस्टले भन्नु पऱ्यो कि तपाईँको सम्भावना छ है, त्यो आधारहरू नि केही सम्भावना हुन्छ नि त, हृदयघातका सम्भावना हुन्छन् क्या, त्यो आफूले देख्दैन, आफूले देख्ने भन्ने होइन फेरि, भन्दै त्यो याद गर्ने। एक मिनट है, एक मिनट यहाँ याद गर्ने। प्रमाण त सबैले मान्नु पऱ्यो नि त, प्रमाण सबैले, परिवारले पनि मान्नु पऱ्यो, साथीले पनि तपाईँले भनेको अँ हो ठिकै हो, हो यसो जहाँ विज्ञहरूले पनि मान्नु पऱ्यो। त्यति तपाईँले मात्रै माने त प्रमाणै हुँदैन। तपाईँले मात्रै माने त लक्षण हो, सिम्टम हो। तपाईँ जे जे फिल गर्नुभएको छ त्यो सब सिम्टम हो। तपाईँ जे जे सोच्नुहुन्छ त्यो सिम्टम हो, कग्निटिभ सिम्टम, इमोसनल सिम्टम। जे जे तपाईँलाई शरीरमा लक्षण आउँछन् फिजिकल सिम्टम, जे जे तपाईँलाई माल एडिप्टिभ बिहेभियर गर्नुभएको छ बिहेभियर सिम्टम, लक्षण हो नि प्रब्लमको, समस्याको लक्षण हो। त्यस कारण लक्षणलाई के लक्षण नाथेलाई के बुझेर भन्थ्यो, के बुझ्ने नै होइन, लक्षण त्यति बुझ्ने हो। आफूले बुझ्दै लक्षण भन्ने हो कि कति सजिलो होइन, लक्षणलाई दोष दियो आनन्द के होला कि के भन्छ लक्षण, हट्टिएन मजा आउँछ क्या लक्षण भन्नु, के भन्नै परेन लक्षण भनेपछि हो नै, फेरि लक्षण नै हो, अरू केही होइन। जस्तै म खत्तम, मेरो जिन्दगी सक्यो, त्यो फिचर लक्षण हो। जस्तै म धरतीको बोझ डिप्रेसनको लक्षण हो। जस्तै म नालायक डिप्रेसनको लक्षण हो। जस्तै भविष्य के हुन्छ होला एन्जाइटीको लक्षण हो। हार्ट एट्याक हुन्छ कि प्यानिकको लक्षण हो। लक्षण बोकेर बस्ने अनि दोष चाहिँ अर्को विषयलाई लाउने त अलि अवेरनेस कमी भयो नि त। लक्षण चाहिँ भरपुर प्रशस्त बोकेर बस्ने अनि लक्षणलाई चाहिँ केही नभन्ने, अनि बिचरा त्यो अनि मुटुलाई दोष दिया, भविष्यलाई दोष दिया छ। बुझ्ने, के केलाई दोष दिएको छ, यत्तिकै दोष दिएको छ, ए होइन, बस लक्षण सिम्टम, जे पनि सिम्टम भन्ने भयो भने कति सजिलो। जस्तै जिन्दगी खत्तम हुन्छ कि सिम्टम आएको, यो मेरो जनरलाइज गर्ने बानी छ सिम्टम, ल छोरछोरी बित्छन् कि लक्षण आएको, न त आधार बिना तडपिन्छ कोही, एक दिन पो तडपिन्छ त, यसो झुक्किएर पो तडपिन्छ हौ मान्छे, यसो झुकेर यसो अलिअलि अलिक कसै कसैको स्वभावै होला, ल ठिकै छ स्वभावले तडपिला, त जहिले तडपिया 6 महिनासम्म तडपिन्छ। जिएडी भनेको 6 महिनासम्म नहुने कुरामा तडपिनुलाई जिएडी भन्छ। जिएडी भनेको 6 महिनासम्म लगातार थाङ्ना थाङ्ना कुरामा तडपिनु र त्यो तडपाइ चाहिँ त्यो एकदम नमिठो हुनु जिएडी हो, बुझ्नै? जिएडी भने त्यो हो, नियमित निरन्तर 6 महिना या 6 महिनाभन्दा बढीसम्म समयसम्म थाङ्ना थाङ्ना कुरामा तडपिने, तडपाइ रोक्न नसक्ने स्थितिलाई जिएडी भन्छ। तडपाइ रोक्नै सक्दैन उसले,